नमस्कार दर्शकवृन्द, नेपाल our YouTube च्यानलको स्पोर्ट आवरमा स्वागत छ। आईसीसी T20 क्रिकेटसँगै अब सबैको ध्यान युरोकपतर्फ मोडिएको छ। आउनुहोस्, हाम्रो च्यानल नेपाल आवरलाई लाइक तथा सब्स्क्राइब गर्नुहोस्। अब हामी हाम्रो च्यानलमा जर्मनमा हुन गइरहेको युरोकप2024 को रोमाञ्चकारी खेलको समाचारलाई हाम्रो युट्युब च्यानलमा निरन्तर रूपमा अपडेट गर्नेछौँ। दर्शकवृन्द, युरोपियन च्याम्पियनसिपलाई प्राय युरोकप भनेर चिनिने गरिन्छ। युरोकप युरोपियन महाराष्ट्र जर्मनमा सुरु भइसकेको छ। यो संसारको एक प्रतिष्ठित फुटबल प्रतियोगिता हो जुन पहिलो पल्ट 1960मा आयोजना गरिएको थियो।
Eso al terreno de juego por lo pronto Bernardeschi servicio.
यो फुटबल च्याम्पियनसिपको विचार फ्रेन्च फुटबल प्रशासक हेनरी डेलाउनेले 1920 को दशकमा प्रस्ताव गरेका थिए। यो प्रतियोगिता पहिलो पल्ट फ्रान्समा 1960मा आयोजना गरिएको थियो र उक्त प्रतियोगिता सोभियत संघले जितेको थियो। उक्त प्रतियोगितामा सोभियत संघले युगोस्लाभियालाई 2-1ले हराउँदै जित हासिल गरेको थियो। सुरुमा युरो कप प्रतियोगितामा फाइनलमा मात्र 4 टोलीहरू समावेश थिए। 1980मा 8 टोलीमा विस्तार गरियो। 1996सम्म आइपुग्दा 16 टोली समावेश गरियो र 2016मा आइपुग्दा 20 टोलीमा विस्तार गरियो। युरोकपलाई फर्केर हेर्दा 80को दशकमा जर्मनले 3 पटक उपाधि जित्यो। 1992मा डेनमार्कले अप्रत्याशित रूपमा जित हासिल गरेको थियो। 2000 र 2004मा फ्रान्सले जित हासिल गरेको थियो। 2008 र 2012मा स्पेनले लगातार 2 पटक जित हात पारेको थियो। 2016मा पोर्चुगलले आफ्नो पहिलो पल्ट युरोकप जितेको थियो।
On the line, Bernardeschi, and he scores down the middle.
1920मा इटलीले 53 वर्षपछि उपाधि जितेको थियो।
Sancho. Saved by Donnarumma. Italy are one kick. Pickford is down to stop him. England are still alive. Italy on his young shoulders. Saka has to score. It's saved by Donnarumma. And it's Italy who are the champions of Europe. Penalties.
2024 युरोकप प्रतियोगिता एक रोमाञ्चकारी प्रतियोगिता हुने प्रक्षेपण गरिएको छ। प्रतियोगिता जुन 14 देखि जुलाई 14 सम्म जर्मनीका विभिन्न सहरहरूमा आयोजना हुँदैछ। यसपल्ट सहभागी टोलीहरूमा समूह एमा जर्मनी, फ्रान्स, पोर्चुगल र हंगेरी रहेका छन्। त्यस्तै समूह बीमा बेल्जियम, नेदरल्यान्ड, डेनमार्क र फिनल्यान्ड रहेका छन्। समूह सीमा इङ्ल्यान्ड, स्पेन, इटली र स्विजरल्यान्ड रहेका छन्। समूह डीमा क्रोएसिया, चेक गणतन्त्र, स्विडेन र स्कटल्यान्ड रहेका छन्। समूह ईमा पोल्यान्ड, युक्रेन, स्लोभाकिया र रुस रहेका छन्। समूह एफमा अस्ट्रिया, वेल्स, टर्की र उत्तर म्यासेडोनिया रहेका छन्। युरोकपमा 24 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह चरणपछि नकआउट चरणहरू हुनेछन्, जसमा 16को राउन्ड, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल समावेश छन्। प्रत्येक समूहबाट शीर्ष 2 टोलीहरू साथै 4 उत्कृष्ट तेस्रो स्थानमा रहेका टोलीहरू नकआउट चरणको लागि अगाडि बढ्नेछन्। समूह चरणको खेल जुन 14 देखि जुन 26 सम्म हुनेछ। त्यस्तै 16 राउन्ड अन्तर्गतको खेल जुन 29 देखि जुलाई 2 सम्म हुनेछ। क्वार्टर फाइनलको खेल जुलाई 4 देखि जुलाई 6 सम्म हुनेछ। सेमी फाइनलको खेल जुलाई 9 देखि जुलाई 10 सम्म हुनेछ। फाइनल जुलाई 24 मा हुनेछ। युरोकप2024मा हेर्नै पर्ने शीर्ष खेलाडीहरू। युरो 2024 ले संसारका उत्कृष्ट फुटबल प्रतिभालाई प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।
केही खेलाडीहरू छन् जसले यसपल्टको युरो कपमा सबैलाई रोमाञ्चकारी खेल दिनेछन्। एम्बापे, चिरपरिचित खेलाडी एम्बापे यसपल्टको युरो कपमा पनि आफ्नो क्षमताको लागि तयार भएर रहेका छन्। 2018को विश्वकप पहिले नै जितिसकेका एम्बापेले यसपल्ट युरो कप उपाधि हात लाउने लक्ष्य राखेका छन्। ह्यारी केन, इङ्ल्यान्डका कप्तान र प्रख्यात स्ट्राइकर इङ्ल्यान्डको लागि प्रमुख खेलाडी हुनेछन्। आफ्नो गोल स्कोर गर्ने क्षमताको लागि चिनिएका केनले इङ्ल्यान्डको सफलताका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। पेड्री, स्पेन। युवा स्पेनिस मिडफिल्डरले पहिले नै कम उमेरमा प्रतिभा र खेल प्रदर्शन देखाइसकेका छन्। पेड्रीको प्राविधिक सिप र उनको खेल क्षमतालाई युरोकप 2024ले हेर्नै पर्ने एक खेलाडीको रूपमा जन्माउनेछ। विश्लेषण र भविष्यवाणीहरू। प्रतियोगिता नजिकै गर्दा टोलीहरूले आफ्नो रणनीति परीक्षणलाई तीव्र बनाइरहेका छन्। फ्रान्स, वर्तमान विश्व च्याम्पियनसिप फ्रान्सको टोलीमा प्रतिभाको कमी छैन। एम्बापे, एन्टोइन ग्रिजम्यान, एनगोलो कान्टे जस्ता खेलाडीहरू सहित तिनीहरू बलियो दावेदार हुन्। युवा र अनुभवको मिश्रण साथै ठोस रक्षा र शक्तिशाली आक्रमण गर्ने कलाको लागि फ्रान्स विश्व प्रसिद्ध छ। जर्मनी, आयोजक राष्ट्र जर्मनीले आफ्नो खेल मैदानमा आकर्षण खेल खेल्नेछ। ऐतिहासिक रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा बलियो जर्मनले आफ्नो अनुशासित र सामरिक खेल प्रदर्शन गर्नेछ। Joshua Kimmich, Serge Gnabry, Thomas Muller जस्ता प्रमुख खेलाडीहरू यस खेलका आकर्षणहरू हुनेछन्। स्पेन, कोच लुइस एनरिकेको नेतृत्वमा स्पेनको खेल शैलीलाई पूर्ण लय नकार्न सकिँदैन। बेल्जियम, प्राय सुनौलो पुस्ता भनेर चिनिने बेल्जियमको हालको टोलीमा Kevin De Bruyne, Romelu Lukaku, Eden Hazard जस्ता विश्वविख्यात खेलाडीहरू छन्। तिनीहरूको प्रतिभाको बावजुद उनीहरूले अहिलेसम्म प्रतियोगिता जितेका छैनन्। यद्यपि युरो 24मा यो समूहले आकर्षण खेल खेलेर जित हासिल गर्न सक्नेछ भन्ने आशा गर्न सकिन्छ। आयोजक देश जर्मनले प्रशंसकहरूको लागि विश्वस्तरीय फुटबल खेल खेल्नेछ भन्ने आशा गर्न सकिन्छ। म्युनिख, बर्लिन सहरहरूमा खेल आयोजना हुनेले त्यहाँ सपोर्टरहरूको उल्लेखनीय उपस्थित हुनेछ। निष्कर्षमा युरो 2024 फुटबल क्यालेन्डर एक ऐतिहासिक कार्यक्रम हुने तयारीमा छ, जसले रोमाञ्चक खेलहरू, विश्वका उत्कृष्ट खेलाडीहरूको शीर्ष प्रदर्शनहरू र जर्मनमा शानदार वातावरणको अगाडि रोमाञ्चकारी खेलहरू हुनेछ। नजिकै जाँदा टोलीहरू, प्रशंसकहरू दुवै युरोपेली फुटबलको सम्झनायोग्य उत्सवको लागि तयारी गर्दैछन्। यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला।